रेकर्डमा राख्नु सुरु गरौँ। नमस्कार, म ध्रुवराज भट्टराई, नेपकाको मेम्बर। तपाईँले सुरु गरेँ, मैले गरिदिने। सबै हाम्रो आजको विज्ञ प्रस्तुतकर्ता सत्यनारायण शाहजी र अनलाइनमा हामीसँग सहभागी हुने सम्पूर्ण सदस्य महानुभावहरूलाई शुभ प्रभात र स्वागत गर्छु। मैले नेपकाले यो कार्यक्रम सुरु गरेको यो पाँचौँ पटक हो। यो हामीले हरेक महिनाको पहिलो शनिबार हाम्रा
Bluetooth mode.
सदस्य महानुभावहरू र विद्यार्थी र यो विषयसँग रुचि राख्ने सबैलाई चाहिँ फाइदा होस् भन्ने हिसाबले नेपकाले यस्तो कार्यक्रम सुरु गरेको छ। यो चाहिँ फेरि एकपटक दोहोऱ्याउँछु मैले, हरेक महिनाको पहिलो शनिबार बिहान 9 बजीदेखि हुने गर्छ। यो कार्यक्रममा आजको उसमा यहाँहरू सबैलाई मैले स्वागत गरेँ र आजको कार्यक्रमको प्रस्तुतिको विषय छ Incoterm in public procurement and dispute resolution. यसको प्रस्तुतकर्ता यसका विज्ञ
ध्रुव सर नमस्कार, आवाज आएन।
आएन, के भयो आवाज आएन भन्नुभयो। यहाँ त एकछिन है।
आइरहेछ, यहाँ आइरहेछ।
अच्छा, आवाज अहिले कस्तो छ? अहिले आएछ?
सुनिरहेको छु, सुनिरहेको छु।
हजुर, फेरि एकपटक मैले स्वागत गरेँ, अघि सुन्नेन भनेको हुनाले। हाम्रो आजको प्रस्तुतकर्ता इन्जिनियर सत्यनारायण शाहजी र सबै यो कार्यक्रममा अनलाइनमा हामीसँग आबद्ध सबैलाई फेरि एकपटक स्वागत गरेँ मैले।
Bluetooth mode.
अब यहाँहरूले बरु यो बेला माइक चाहिँ बन्द गरिदिनु होला, चाहिए बेलामा सबैले माइक कन्ट्रोलमा छ कि कसरी छ। उहाँहरूलाई केही प्रश्न सोध्नु पर्यो भने प्रश्न सोध्नु भए हुन्छ, पछि प्रस्तुति सिद्धिएपछि हात उठाएर गरे पनि हुन्छ, आफ्नो प्रश्नलाई बिचैमा टाइप गरेर राखिदिनु भए पनि हुन्छ। तर बिचमा प्रस्तुत भइरहेको बेला यसरी हामीहरूले कार्यक्रम सञ्चालन गरिरहेको बेलामा चाहिँ माइक अफ गरिदिनु न अनुरोध गर्छु मैले। र यति भन्दै मैले समय धेरै नलिकन यो विषय यो प्रस्तुति अघिल्लो महिना पनि भएको हो, त्यसमा समय अपुग भएको कारणले यो महिनामा फेरि अहिले राखिया हो। त्यस हुनाले आशा छ यसपालि त अब समयमै कम्प्लिट पनि होला दुईटा सेसनमा गरेर। अब यसपछि मैले अब प्रस्तुतकर्ता सत्यनारायण शाहजीलाई आफ्नो प्रस्तुति सुरु गर्न अनुरोध गर्छु। धन्यवाद।
सबैलाई नमस्कार, धन्यवाद ध्रुव सर लाई, हाम्रो निवर्तमान अध्यक्ष नेपकाको, उहाँलाई धेरै धेरै धन्यवाद मलाई परिचय गराइदिनु भएकोमा। आज वास्तवमा यो कन्टिन्युटी नै हो, उहाँ ध्रुव सरले भनिसक्नु भएको छ। अघिल्लो लास्ट मन्थको सेसन इन्कोटर्म्स 2020 को कन्टिन्युटी नै हो। म यो सेसनमा अगाडि जानुभन्दा अगाडि चाहिँ नि मैले केही एक दुईटा कुरा निवेदन गर्न चाहेको हो। त्यो के हो भने हाम्रो इन्टरनेट अलिकति त्यस्तै तलमाथि भइरहेको हुन्छ। मैले विकल्पको व्यवस्था पनि गरेको छु, त्यसैले त्यो इनकेस त्यस्तो केही चाहिँ नि आइहाल्यो भने म चाहिँ नि स्विच ओभर गर्नलाई अलिकति टाइम लाग्नुपर्ने हुनसक्छ। त्यतिखेर यहाँहरूले धैर्य साथ चाहिँ नि बसिदिनु होला। Let us hope त्यस्तो चाहिँ नि नहोला। यति भन्दै अनि म चाहिँ नि यो सेसनमा अगाडि जान्छु। अरू अरू कुराहरू ध्रुव सरले भनिसक्नु भएको छ प्रश्न इत्यादिको बारेमा। मेरो निवेदन के छ भने प्रश्न टाइम लिमिटको कारणले चाहिँ नि जति हामी चाहिँ नि गर्न सक्छौँ यहाँ त्यति त गरौँला नै, तर इनकेस त्यस्तो केही जिज्ञासा छ भने यहाँहरूले मेरो फोन नम्बर पनि छ, इमेल छ, यहाँहरूले चाहिँ नि सम्पर्क गरेर अथवा नेपका मार्फत अथवा मलाई डाइरेक्ट गर्नुभए पनि हुन्छ। म सधैँ यहाँहरूको उसमा एभाइलेबल हुनेछु। आजको सेसनको आउटलाइन मैले यसरी चाहिँ नि राखेको छु। पहिले त लास्ट सेसनको रिक्याप एकदम क्विक चाहिँ नि रिक्याप गर्छु, किनकि आज सायद नयाँ साथीहरू पनि ले जोइन गर्नु भएको छ त्यो हिसाबले। र Incoterms in public procurement rules, यस रुल्समा यो हाम्रो सार्वजनिक खरिदमा नियमावलीमा के छ त इन्को टर्म्सको व्यवस्था, त्यसको बारेमा केही कुराहरू चाहिँ हामी छलफल गर्नेछौँ। र एसबिडीमा हाम्रो चाहिँ नि स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा पनि के छ व्यवस्था, त्यसको बारेमा पनि छलफल गरौँला। अनि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने इन्को टर्म्स युज गर्दा हाम्रो चाहिँ नि तर्फबाट हुन सक्ने मिस्टेकहरू, जसको कारणले गर्दा विवाद उत्पन्न हुने सम्भावना हुन्छ, त्यसको बारेमा चर्चा गर्नेछौँ। हुन त सबै मिस्टेकको बारेमा त सम्भव नहोला, तर जुन कमन मिस्टेकहरू हुन सक्छ त्यसको बारेमा हामी चर्चा गरौँला। त्यसपछि इन्को टर्म्स रुलको बारेमा जस्ट एउटा चाहिँ नि यहाँहरूलाई अवगत होस् भनेर चाहिँ नि के कसरी चाहिँ नि आर्टिकलहरूको व्यवस्था गरिएको छ त्यसको बारेमा छोटकरीमा चाहिँ नि भनौँला। अनि यदि समय बच्यो भने इम्पोर्टेन्ट फिचर्स अफ इन्को टर्म्स 2020मा 2010को तुलनामा के के चाहिँ नि व्यवस्था इम्प्रुभमेन्ट ल्याइएको छ त्यसको बारेमा चर्चा गरौँला। यति भन्दै चाहिँ नि म रिक्यापमा जान्छु। लास्ट मन्थको सेसनमा मैले चाहिँ नि माल सामानको प्राइसिङ कसरी गरिन्छ त्यसको बारेमा हामीले चाहिँ छलफल गरेका थियौँ। त्यस्तै गरेर रिस्पोन्सिबिलिटिजहरू, खास गरेर खरिदकर्ता र विक्रेताको बिचमा रिस्पोन्सिबिलिटिजहरू कसरी बाँडिएको हुन्छ र त्यो बाँड गर्दा इन्को टर्म्सको रोल के हुन्छ भन्ने कुरामा हामीले चाहिँ छलफल गरेका थियौँ। र इन्को टर्म्स को बारेमा as a whole ICC International Chamber of कमर्सले Incoterms 2020लाई कसरी व्यवस्थित गरेको छ, के के छन् भन्ने कुरा चाहिँ नि मैले एक्सप्लेन गरेको थिएँ। र इन्को टर्म्स हामीले चुज गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पनि हामीले चर्चा गरेका थियौँ। र यसका लिमिटेसन्सहरूको बारेमा इन्को टर्म्स युज गर्दा केही लिमिटेसनहरू पनि छन्, त्यसको बारेमा हामीले चर्चा गरेका थियौँ। सबभन्दा पहिले त अब यो पनि इन्को टर्म्स 2020मा के के छ भन्ने कुरा चाहिँ नि छोटकरीमा म सरसर्ती यसरी चाहिँ नि म जान चाहन्छु। जस्तै इन्को टर्म्स 2020मा 11वटा इन्को टर्म्सहरू छन्, जुन चाहिँ नि group E, group F, group C र ग्रुप डीमा वर्गीकरण गरिएको छ। ग्रुप ईमा EXW, x works भन्ने छ, FCA free carrier, FAS free alongside ship, FOB free on board, CFR cost and freight, CIF cost insurance and freight, CPT carriage paid to, CIP carriage and insurance paid. 11वटा छन्। म सरसर्ती चाहिँ त्यसमा जान चाहन्छु। EXW मा सेलरले माल सामान आफ्नो प्रेमिसेसमा जुन चाहिँ निगोसिएट गरिएको हुन्छ अथवा कन्ट्र्याक्ट डकुमेन्टमा हुन्छ, त्यो प्लेसमा खास गरेर बायरको प्रेमिसेसमा तयारी अवस्थामा राखिएको हुन्छ र यसमा चाहिँ नि उसको काम खालि प्याकिङसम्म मात्रै गरिदिने हो, बाद बाँकी सारा काम बायरले आफैले गर्नुपर्ने हुन्छ। र यहाँनिर रिस्क ट्रान्सफर गर्ने भनेको जब चाहिँ नि सेलरले माल सामान तयारी अवस्थामा राखिदिन्छ सेलरको प्रेमिसेसमा र ह्यान्डओभर गर्छ, त्यतिखेर चाहिँ नि रिस्क ह्यान्डओभर हुन्छ टु बायर। त्यस्तै गरेर एफसिए फ्री क्यारियर EXW भन्दा एक स्टेप अगाडि गएर के हुन्छ भने फ्री क्यारियरमा सेलरले बायरको ट्रान्सपोर्टरलाई एभाइलेबल गराइदिन्छ, जुन चाहिँ नि कन्ट्र्याक्ट डकुमेन्टमा अलरेडी उल्लेखित हुन्छ कहाँ चाहिँ नि कुन कन्ट्र्याक्टरलाई के अरे ट्रान्सपोर्टरलाई एभाइलेबल गराउने हो र कुन ठाउँमा गराउने हो, त्यति त्यहाँनिर चाहिँ नि सेलरले माल सामान उपलब्ध गराइदिन्छ। यहाँ चाहिँ नि रिस्क ट्रान्सफर कहाँनिर कतिखेर हुन्छ त? When the buyer's carrier receives the goods. यो एकदमै महत्त्वपूर्ण कुरा हो जुन हामीले यहाँ स्मरण गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर एफएएस भनेको फ्री एलोङ साइड सिप। यसमा के हुन्छ भने सेलरले सिपको साइडमा अर्थात् चाहिँ नि क्वेमा अथवा पोर्टमा गएर माल सामान राखिदिने, त्यतिसम्म चाहिँ नि पुर्याइदिने है, लोडसम्म पनि गरिदिँदैन हो। यहाँनिर चाहिँ नि रिस्क ट्रान्सफर कसरी हुन्छ, कतिखेर हुन्छ त? When goods have been delivered next to the ship. त्यसै गरेर एफओबीमा फ्री अन बोर्ड, त्यो एक स्टेप अगाडिको कुरा हो एफएस भन्दा। यसमा के हुन्छ भने माल सामान सिपमा जुन सिप चाहिँ नि एपोइन्टेड हुन्छ अथवा कन्ट्र्याक्टेड हुन्छ कसबाट, बायरबाट, त्यो सिपमा उसले चाहिँ नि लोड गरिदिने हो। लोड गरिदिइसकेपछि त्यो ट्रान्सफर चाहिँ नि त्यतिखेर के अरे रिस्कको ट्रान्सफर चाहिँ नि त्यतिखेर चाहिँ नि हुन्छ र त्यो त्यतिखेर चाहिँ नि रिस्क ट्रान्सफर कहाँ हुन्छ त? बायरमा हुन्छ। When the goods are loaded, deliver on to the ship. त्यसै गरेर सिपिटी, क्यारेज पेड टु, अर्थात् भाडा जुन मेन ट्रान्सपोर्टर हुन्छ त्यसको भाडा चाहिँ नि तिर्ने कसले हो त? सेलरले तिर्दिने हो है। यसमा माल सामान चाहिँ नि कतिखेर रिस्क ट्रान्सफर हुन्छ त? When the buyer's carrier receives the goods. सिपरले माल सामान रिसिभ गरिसकेपछि सेलरको रिस्पोन्सिबिलिटी चाहिँ नि समाप्त हुन्छ र बायरमा त्यो रिस्पोन्सिबिलिटी चाहिँ नै सिफ्ट हुन्छ त्यति त्यो स्टेप पछिको है। त्यस्तै गरेर सिआइपी, सिपिटीमा के भयो त? सिर्फ क्यारेज ट्रान्सपोर्टरको अथवा सिपको भनौँ न, सिपको भाडा चाहिँ नि सेलरले तिर्ने भयो। यस सिआइपीमा अझ एक स्टेप अगाडि के हुन्छ त? क्यारेजको भाडा चाहिँ नि रकम तिर्ने त सेलरले गर्छ नै, त्यसमा पनि थप के हुन्छ त? इन्सुरेन्स पनि सेलरले नै तिर्दिने भयो यहाँ है। यहाँ चाहिँ नि इन्सुरेन्स अब यो 2020मा जुन हाम्रो इन्स्टिट्युट कार्गो जुन रेगुलेसन छ इन्सुरेन्सको, त्यसमा चाहिँ एबिसी भन्ने छ। A is the highest level of त्यो चाहिँ नि रिस्क कभरेज, त्यो चाहिँ नि सिआइपीमा हुन्छ है। र यसमा चाहिँ नि रिस्क ट्रान्सफर कतिखेर हुन्छ त? When the buyer carrier receives the goods है। यतिखेर चाहिँ नि त्यो के अरे रिस्क चाहिँ नि ट्रान्सफर बायरमा सर्छ। त्यसै गरेर सिएफआरमा के छ त? कस्ट एन्ड फ्रेट है। यसमा म पछि आउँला, यो जति 11वटा इन्कोटर्म्सहरू छन् त्यसमा चाहिँ नि मोड अफ ट्रान्सपोर्टेसन कुन युज गर्छौँ त्यसको आधारमा पनि डिभाइडेड छ है। र त्यो आधारमा चाहिँ नि सिएफआर हामी चाहिँ नि युज गर्छौँ कतिखेर? जब सिपमा सिप वे अथवा वाटर इनल्यान्ड वाटर वे चाहिँ नि हामी युज गर्छौँ त्यतिखेर चाहिँ नि सिएफआर, सिआइएफ, एफओबी यिनीहरू चाहिँ नि युज हुन्छ। त्यसैमा सिएफआर भनेको कस्ट एन्ड फ्रेट है। जब पानी जहाजबाट हामी ल्याउँछौँ यसमा भाडा चाहिँ नि तिर्दिने सेलरले हो है। र रिस्क ट्रान्सफर चाहिँ नि when the goods are on the ship, यो चाहिँ नि स्मरण गर्नुपर्ने हुन्छ। रिस्क ट्रान्सफर कतिखेर हुन्छ बायरमा? When the goods are on the ship है। त्यस्तै सिआइएफमा सिएफआरमा चाहिँ कस्ट एन्ड फ्रेट मात्रै हो। सिआइएफमा इन्सुरेन्स समेत जोड्यो भने कस्ट एन्ड फ्रेटमा अनि सिआइएफ हुन्छ। त्यो यसमा पनि चाहिँ नि risk transfer when the goods are on the ship भन्ने हुन्छ है। म अलिक क्विकली गइरहेको छु किनकि यो सबै कभरेज चाहिँ नै हामीले लास्ट सेसनमा गरिसकेका हो। त्यस्तै गरेर डिपियु delivered at place unloaded है। एउटा कुरा हामीले के स्मरण गर्नुपर्छ भने 11वटा इन्कोटर्म्समा कुनै पनि इन्कोटर्म्समा सेलरले माल सामान अनलोड चाहिँ नै गरिदिँदैन। अनलोड गर्ने काम चाहिँ नै सिर्फ यो डिपियु जब हामी युज गर्छौँ त्यसमा मात्रै सेलरले अनलोड गर्ने जिम्मेवारी बोकेको हुन्छ र अनलोड गर्छ। यसमा के छ त, डेस्टिनेसन हाम्रो सेलरको आफ्नो कन्ट्रीमा डेस्टिनेसन पोइन्ट चाहिँ नै उल्लेख गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ नै जब सेलरले माल सामान पुर्याउँछ र अनलोडिङ गरिदिन्छ त्यतिखेर चाहिँ नै ट्रान्सफर हुन्छ रिस्क कसमा, बायरमा। अर्थात् भनौँ न जापानबाट कुनै माल सामान आइरहेछ भने नेपालमा अब कहाँ कुन ठाउँमा गर्ने हो, वीरगन्जमा गर्ने कि काठमाडौँमा गर्ने कि कहाँ, त्यहाँ चाहिँ नि अनलोडिङ गरिदिएपछि अरू बाद बाँकी चाहिँ नि सबै रिस्क चाहिँ नि ट्रान्सफर हुन्छ बायरमा। त्यस्तै डिएपी, डेलिभर्ड एट प्लेस है, यो यसमा चाहिँ के हुन्छ भने when the goods are ready for unloading at the agreed address भनेपछि यसमा चाहिँ नि अनलोडिङ नगरिकन माल सामान चाहिँ नि त्यहाँ तयारी अवस्थामा हुन्छ, ट्रकमा अथवा के कुन चाहिँ नि साधन हो त्यसमा अब तयारी अवस्थामा हुन्छ, त्यतिखेर चाहिँ नि रिस्क ट्रान्सफर हुन्छ बायरमा। त्यस्तै गरेर डिडिपी, डिडिपी भनेको डेलिभर ड्युटी पेड, यसमा everything is covered by seller है। यहाँसम्म कि चाहिँ नि ड्युटीहरू, ट्याक्सेसहरू, डोमेस्टिक ट्याक्सेसहरू सबै चाहिँ नि सेलरले नै बेहोर्नु पर्ने हुन्छ। यसका पनि केही लिमिटेसनहरू छन् जुन पछि चाहिँ नि हामी चर्चा गरौँला। यसमा के छ त, when the goods are ready for unloading at the agreed address है, माल सामान चाहिँ नि हाम्रो कुन ठाउँमा हामीले चाहिँ नि कन्ट्र्याक्टमा उल्लेख गरेका छौँ त्यति त्यहाँसम्म चाहिँ नि माल सामान आयो भने हाम्रो चाहिँ नि यो रिस्क ट्रान्सफर हुन्छ के अरे उसमा बायरमा है। यी हुन् 11वटा इन्कोटर्म्स। मैले एकदमै क्विकली चाहिँ नि यो रिक्याप गरे हो, यो डिटेलमा हामीले चाहिँ नि लास्ट मन्थ चाहिँ नि गरिसकेका हो। अब यो मैले चाहिँ नि चारवटा ग्रुप मैले अघि नै भनिसकेका हो। यो ती 11वटालाई 11वटाको युज गर्ने लिमिटेसन पनि के छ भने मोड अफ ट्रान्सपोर्टको आधारमा पनि वर्गीकृत गरिएको छ। जस्तै for any mode of transport हामी चाहिँ नि हवाई जहाज, रेल अथवा अरू अन्य कुनै चाहिँ नि बाट चाहिँ नि माल सामान ट्रान्सपोर्ट गराउने हो भने Ex Works, FCA, CPT, CIP, DPU, DAP, DDP use गर्न सक्छौँ भने पानी जहाज अथवा वाटरवे, अरू इनल्यान्ड वाटरवे पनि हुन सक्छ, त्यसबाट यदि मगाउने हो भने एफएस, एफओबी, सिएफआर, सिआइएफ यी चारवटा चाहिँ नि हामी युज गर्नुपर्ने हुन्छ। यदि यी चारवटा मध्ये चाहिँ नि हामी कुनै अर्को, जस्तै अब भनौँ न हामी हवाई जहाजबाट मगाउन सक्दैनौँ, यसमा त्यो चाहिँ नि बन्देज छ है। मैले एउटा चार्ट पनि राखिदिएको थिएँ जुन चाहिँ नि यसमा रिस्पोन्सिबिलिटीहरू कुन इन्कोटर्म्समा के के रिस्पोन्सिबिलिटीहरू कसले बियर गर्छ, सेलर अथवा बायर, यो कुरा पनि मैले लास्ट मन्थमा एक्सप्लेन गरिसकेका हो। अब हाम्रो आजको मेन मुद्दामा आउन म चाहन्छु। हाम्रो सार्वजनिक खरिद नियमावली 2064मा केही नियमावलीमा यसरी चाहिँ व्यवस्था गरिएको छ। एउटा त माल सामानको लागत अनुमान गर्दा अन्य बजारको प्रचलित दर भाव र माल सामान आपूर्ति गर्ने स्थानसम्म लाग्ने अनुमानित ढुवानी खर्च है, स्पष्ट साथ ढुवानी खर्च भनेको छ। एउटा कुरा म साथीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने माल सामानको खरिद प्रक्रियामा ढुवानी खर्चलाई एकदमै सेन्सिटिभ हिसाबले चाहिँ हामीले चाहिँ त्यसलाई कन्सिडर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ माल सामानको कस्टभन्दा ढुवानी खर्च बढी पनि हुने सम्भावना हुन्छ। त्यसैले ढुवानी खर्च हामी चाहिँ नि जुन हाम्रो भनौँ न अब यो विदिन the country नेपालभित्रको चाहिँ ढुवानी खर्च जुन हो त्यसको कन्सेप्टमा इन्टरनेसनल खरिद कार्यमा चाहिँ नि त्यो चाहिँ लागू हुँदैन अथवा त्यो चाहिँ प्र्याक्टिकल व्यवहारिक हुँदैन, नहुन सक्छ है। त्यस मैले यहाँ भन्न खोजेको के हो भने ढुवानी खर्च पनि एकदमै महत्त्वपूर्ण खर्चको आइटम हो। यसलाई चाहिँ नि हामीले त्यसै गरी सेन्सिटिभ हिसाबले चाहिँ नि विचार गर्नुपर्ने हुन्छ, जुन चाहिँ नि इन्को टर्म्सले लिएको छ। यहाँहरूले चाहिँ नि 11वटा इन्को टर्म्समा यसो माइन्युटली हेर्नुभयो भने ढुवानी खर्चलाई अथवा ढुवानी प्रक्रियालाई एकदमै विचार पुर्याएर चाहिँ नि गरेको छ। त्यसै गरी 46मा के छ भने बोलपत्र तयार गर्ने र पेश गर्ने निर्देशन जुन 46 नियमावलीमा छ त्यसको खमा के छ भने अन्तर्राष्ट्रिय व्यापारमा प्रयुक्त हुने शब्दावली इन्टरनेसनल कमर्सियल टर्म्स अर्थात् इन्को टर्म्स अनुसार मूल्य अभिव्यक्त गर्ने तरिका। यो पनि हाम्रो चाहिँ नि जुन हाम्रो यो टेन्डर डकुमेन्ट तयार गर्छौँ त्यसमा यसलाई पनि विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ नि हाम्रो नियमावलीले इङ्गित गरेको छ। लास्ट टाइम चाहिँ नि मलाई लाग्छ कुनै साथीले यो कुरा पनि राख्नु भएको थियो है कि हाम्रो कानुनले के भन्छ त, कानुनले प्रष्ट साथ चाहिँ नि इन्डिकेट चाहिँ नि गरिदिएको छ। यसलाई डिटेलमा बुझ्ने अथवा कसरी प्रयोग गर्ने भन्ने कुरा हामीले आफ्नै हिसाबले चाहिँ नि अध्ययन गरेर जुन फ्याक्ट हो, जुन चाहिँ नि अब आइसिसीले रुल्सहरू चाहिँ नि पब्लिस गरेको छ त्यसको आधारमा हामीले हाम्रो क्यापासिटी, हाम्रो क्यापेबिलिटीको आधारमा हामीले चयन गर्ने हो है। तर हाम्रो कानुनले प्रष्ट साथ के भनिदिएको छ भने इन्टरनेसनल कमर्सियल टर्म्सलाई विचार गर्नुपर्छ है, त्यसलाई चाहिँ नि इग्नोर गर्नु हुँदैन। यसलाई चाहिँ नि अभिव्यक्त गर्ने कसरी प्रस्तावदाताले कसरी चाहिँ नि त्यसलाई चाहिँ नि अभिव्यक्त गर्छ भन्ने कुरा चाहिँ नि इन्डिकेट गरिदिनुपर्छ है भन्ने कुरा चाहिँ नि यहाँ हाम्रो नियमावलीले प्रष्ट बोलिदिएको छ। त्यसै गरी 112मा बिमा गराउनु पर्ने, बिमा पनि एउटा बहुतै महत्त्वपूर्ण पार्ट हो इन्को टर्म्समा, जसले चाहिँ नि जसलाई इन्को टर्म्सले कन्सिडर गरेको छ। कुन कुन इन्को टर्म्समा बिमालाई कसरी चाहिँ प्रयोग गर्ने अथवा कभरेजलाई कसरी चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ नि इन्को टर्म्सले समेटेको छ। र हाम्रो नियमावलीले पनि प्रष्ट साथ 112को 4मा माल सामान खरिदमा सिआइपी भनेको त्यही इन्को टर्म्स 11 मध्ये जुन एउटा सिआइपी भन्ने जुन इन्को टर्म्स हो त्यसलाई चाहिँ नि हाम्रो नियमावलीमा भनेको छ है। यो जस्ट इन्डिकेटिभ मात्रै हो। माल सामान खरिदमा CIP carriage and insurance paid to मूल्यको कम्तीमा 110% रकम बराबरको गोदामदेखि गोदामसम्म युद्ध, हडताल र आगजनी समेतको सबैमा जोखिम बेहोर्ने गरी बिमा गराउनु पर्नेछ भनेको छ। अर्थात् 110% हाम्रो जुन चाहिँ नि भ्यालु हुन्छ माल सामानको त्यसको 110%मा हामीले चाहिँ नि गर्नुपर्ने हुन्छ इन्सुरेन्स। जुन चाहिँ नि म्याक्सिमम कभरेज जुन 220 इन्को टर्म्स 2020ले पनि सिआइपीमा प्रष्ट साथ उल्लेख गरेको छ। सिआइएफमा यो 110% गर्ने त छँदैछ, तर कभरेजको कुरा कुन जुन हाम्रो चाहिँ नि एबिसी मैले अघि भनेको थिएँ त्यसमा कसरी कुन कभरेजलाई चाहिँ लिने भन्ने कुरा हाम्रो कन्ट्र्याक्ट डकुमेन्टमा पनि प्रष्ट साथ उल्लेख गर्नुपर्नेछ। तर यहाँ चाहिँ नि हाम्रो नियमावलीले के प्रष्ट साथ भनिदियो भने बिमा गराउनु पर्छ है माल सामान खरिदमा भन्ने कुरा चाहिँ नि इन्डिकेट गरिदिएको छ। त्यसै गरी हाम्रो स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा जुन चाहिँ नि मैले अरू वर्ल्ड ब्याङ्क अथवा एडिबी यिनीहरूको चाहिँ नि मैले नलिकन हाम्रो चाहिँ नि नेपालमा जुन एसबिडी चलन चल्तीमा छ, जुन प्रयोगमा छ, त्यसको चाहिँ नि बारेमा यहाँ चाहिँ छलफल गर्न मैले राखेको हो। यसमा जुन एसबिडी आइसिबीमा हाम्रो चाहिँ नि के उल्लेख छ भने EXD, EXW, CIF, CIP अर्थात् इन्को टर्म्सलाई युज गर्नुपर्छ भन्ने कुरा चाहिँ नै इन्डिकेट गरेको छ है। अब आइसिबीमा तीन थरीको प्राइस सेड्युल चाहिँ नै उल्लेख गरिएको छ। एउटा for goods manufactured in Nepal है, जुन चाहिँ नै माल सामान नेपालमै उत्पादित हुन्छ त्यसको बारेमा प्राइस सेड्युलमा कसरी चाहिँ नै इन्को टर्म्स युज गर्ने, यसमा प्रष्ट साथ नेपालभित्रको माल सामान जुन चाहिँ नै नेपालमै उत्पादित छ त्यसको लागि EXW use गर्नुपर्छ भनेर भनेको छ। हाम्रो जुन एसबिडी हो, पिपिएमओले जुन के भन्छ प्रकाशित गरेको छ त्यसको आइसिबीमा यसरी चाहिँ नै EXW use गर्नुपर्छ। कसको लागि? जुन माल सामान नेपालमै उत्पादित हुन्छ। ठिक छ। अब यसमा अरू कस्ट कम्पोनेन्टका कुराहरू पनि उल्लेख कसरी गर्ने भन्ने कुरा चाहिँ नै यसमा स्पष्ट गरेको छ भने for goods manufactured outside Nepal to be imported, यो पनि प्राइस सेड्युल तीन थरीको मैले भने आइसिबीको उसमा छ। त्यसमा दोस्रो थरी के छ त? For goods manufactured outside Nepal, जुन बाहिर उत्पादित छ तर इम्पोर्ट गर्नुपर्ने छ, त्यसको लागि पनि इन्को टर्म्स युज गर्नुपर्छ भनेर प्रष्ट साथ यहाँ भनेको छ। The price of the goods quoted CIF or CIP or CIP named place of destination इत्यादिको कुरा भनेको छ। अब CIF, CIP use गर्ने अथवा अन्य युज गर्ने त्यो आफ्नो क्यापासिटीको आधारमा एसबिडीमा त इङ्गित गरे मात्रै हो, एउटा भनौँ न निर्देशनात्मक कुरा अथवा एउटा इङ्गित गरिदिने कुरा हो। अब हाम्रो चाहिँ कुनै कुनै अर्गनाइजेसनले डिडिपी पनि युज गरे हुन्छ, यसको बारेमा पछि छलफल गरौँ न, डिडिपी गर्ने कि अथवा के गर्ने। तर यहाँ चाहिँ नि हाम्रो एसबिडीमा के प्रष्ट साथ भनिदिएको छ भने इन्को टर्म्स युज गर्नुपर्छ है प्राइस सेड्युलमा भनेर प्रष्ट साथ चाहिँ नि भनिदिएको छ है। अब for goods manufactured outside Nepal already imported, जुन चाहिँ नि बाहिर त उत्पादित भएको हुन्छ तर अलरेडी इम्पोर्टेड छ। अब हाम्रो चाहिँ नि माल सामान भित्र ल्याइसकेपछि हामीले चाहिँ नि त्यो टेन्डरमा पार्टिसिपेट गर्न खोज्या हो भने त्यसको प्राइस सेड्युल कसरी भर्ने भन्ने कुरा चाहिँ नि यसमा प्रष्ट साथ भनिएको छ। यसमा अब प्राइसहरू चाहिँ नि कसरी ओरिजिनल प्राइस के हो, पछि चाहिँ नि ट्याक्सेसहरू सबै चिज इन्क्लुड गरिसकेपछिको प्राइस के हो, यो सबै कुरा चाहिँ नि त्यसमा प्राइस सेड्युलमा उल्लेख गरेर राख्नुपर्छ भन्ने कुरा भनिएको छ। अब यसमा चाहिँ नि कुनै इन्को टर्म्स भनिएको त छैन है, तर इन्को टर्म्स युज नगरिकन यो कहाँको प्राइस हो भन्ने कुरा प्रश्न हुँदैन। यसमा मेरो विचारमा एसबिडीमा यो सी टाइप अफ प्राइस सेड्युलमा पनि कुन चाहिँ नै इन्को टर्म्स युज गर्ने हो भन्ने कुरा अथवा इन्को टर्म्स युज गर्नुपर्छ भन्ने कुरा इन्डिकेट चाहिँ नै गरिदिनु पर्थ्यो भन्ने मेरो चाहिँ नै एउटा सुझाव हो। एनिवे, तर विदाउट इन्को टर्म्स चाहिँ नै प्राइस माल सामानको खास गरेर कोट गर्नै सकिँदैन है। माल सामानको प्राइस कोट त्यसरी चाहिँ नै विदाउट इन्को टर्म्स गर्दाखेरि कहाँको माइल कुन ठाउँको चाहिँ नै प्राइस हो भन्ने कुरा चाहिँ नै कसरी चाहिँ नै बुझ्ने त? जस्तै अब माल सामान अलरेडी इम्पोर्टेड विराटनगरमा पनि हुनसक्छ, काठमाडौँमा पनि हुनसक्छ, वीरगन्जमा हुनसक्छ अथवा धनगढीमा हुनसक्छ। माल सामान ल्याउने काठमाडौँमा हो अथवा भनौँ न कुनै रिमोट एरियामा हो भने त्यो खरिदकर्तालाई कसरी थाहा हुन्छ भन्ने कुरा चाहिँ नि मैले यहाँ प्रश्न गर्न खोजेको हो। अब एनसिबीको जुन एसबिडी हो त्यसमा चाहिँ नि प्राइस सेड्युल यो चाहिँ नि आइटिबीमा हेर्नुभयो भने यसमा कुनै पनि किसिमले इन्कोटर्म्स युज गरेको देखिँदैन है। I don't know यो चाहिँ पछि यो थर्ड रिभिजनमा किन हटाइयो, कसरी हटाइयो। हुन त यस एउटा चाहिँ नि यो इन्कोटर्म्स युज गर्ने कसरी गर्ने एनसिबीमा भन्ने छलफलमा मलाई पनि इन्भाइट गरिएको थियो। मैले पनि त्यतिखेर आफ्नो चाहिँ सुझाव राखेको थिएँ है। अब यो चाहिँ नि कुनै पनि इन्कोटर्म्स युज गर्नुपर्ने अथवा कसरी चाहिँ प्राइस राख्ने, हुन त ब्रेकडाउनका कुराहरू चाहिँ यसमा हेर्नुभयो भने ब्रेकडाउनका कुराहरू चाहिँ छन्, तर जुन युनिट प्राइस हुन्छ त्यसमा जुन इन्कोटर्म्स चाहिँ झुन्ड्याउनु पर्ने हो, जुन एड गर्नुपर्ने हो, त्यो चाहिँ नै देखिँदैन। यो जुन पहिलेको चाहिँ जुन भनौँ न पुरानो भर्सन हेर्नुभयो भने प्रष्ट साथ चाहिँ नि एसबिडीमा EXW use गर्नुपर्छ भन्ने कुरा चाहिँ नि राखिएको छ। यो पुरानो भर्सन हो, मैले पुरानो भर्सन यहाँ राखेको हो। नयाँ भर्सनमा चाहिँ नि त्यो कुरा चाहिँ नि हटाइएको छ। हुन त त्यो छलफलमा त्यतिखेर डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ नि प्रपोजलहरू पनि आयो। पिपिएमओकै अफिसरहरूले चाहिँ नि डिडिपी युज गर्ने हो कि इत्यादि कुराहरू चाहिँ नि ल्याएका थिए, जुन चाहिँ नि मलाई त्यो चाहिँ नि ठिक लागेको थिएन। मैले चाहिँ नि EXW नै राख्नुपर्छ एनसिबीमा भनेर भनेको थिएँ। तर एनिवे यो चाहिँ नि जुन अहिले थर्ड डिभिजन जुन आएको हो त्यसमा इन्कोटर्म्स राखिएको छैन। यो किन हटाएको हो त्यो चाहिँ नि बारेमा मैले पनि बुझ्नुपर्ने छ है। पुरानो भर्सनमा चाहिँ नि बजाप्ते छ। र अरू जस्तै वर्ल्ड ब्याङ्क यिनीहरूको चाहिँ नि स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट हेर्नुभयो भने सबैमा एनसिबीमा पनि EXW use गर्नुपर्छ भन्ने कुरा चाहिँ नि सजेसनको रूपमा आएको छ है। अब कमन मिस्टेक्स को बारेमा कुरा गरौँ, जुन चाहिँ नि अन्जान हिसाबले चाहिँ नि हामी भनौँ न सबै कुरा नबुझेर नजानेर पनि हामी कहिलेकाहीँ युज गरिहाल्छौँ, जुन चाहिँ नि वास्तवमा डिस्प्युटको एउटा आधार बन्न जान्छ पछि गएर। ती मिस्टेकहरूको बारेमा मैले जुन एकदमै मोस्ट कमन मिस्टेकहरू हुन्छन् त्यसको बारेमा चाहिँ नि यहाँहरूलाई अवगत गराउने हिसाबले चाहिँ नि राख्न खोज्या हो। सबभन्दा पहिले त युजिङ इनकरेक्ट मोड्स है। इनकरेक्ट मोड्स भन्नाले मोड अफ ट्रान्सपोर्टेसनको कुरा गरे हो मैले यहाँ है। जस्तै FAS, FOB, CFR and CIF, यो भनेको सिएन इनल्यान्ड वाटरवे ट्रान्सपोर्टको लागि मात्रै हुन्छ। तर मैले चाहिँ नि यहाँ कतिपय अर्गनाइजेसन, ठुल्ठुला अर्गनाइजेसन अर्बौँको ट्रान्ज्याक्सन गर्ने ट्रान्सपोर्ट के अरे अर्गनाइजेसनहरूमा पनि पुरानो डकुमेन्ट हेर्नुभयो भने CIF Kathmandu, CIF Pokhara भन्ने चाहिँ नि युज गरिएको छ। मैले जानकारी पाएसम्म एउटाले CIF Pokhara राख्यो, जुन चाहिँ नि फाइल अख्तियारमा पनि पुगेको रहेछ। यो चाहिँ नि वास्तवमा हाम्रो लागि, काठमाडौँको लागि अथवा नेपालकै लागि भनौँ, हामी ल्यान्ड लक्ड कन्ट्री हो, हाम्रो कुनै पनि कनेक्सन छैन सीसँग अथवा कुनै भनौँ न इनल्यान्ड वाटरवे, कुनै नहर इत्यादि नै अथवा कुनै नदीबाटै, नदी मार्गबाटै चाहिँ नि हामीले हाम्रो चाहिँ नि ढुवानी हुने भएको भए त हुन्थ्यो होला। जस्तै चितवन भरतसम्म नारायण घाटसम्मै चाहिँ नि जहाज आउने भएको भए हामी चाहिँ नि CIF Narayan घाट चाहिँ नि हामी उल्लेख गर्न सक्थ्यौँ होला। तर हाम्रो चाहिँ नि अहिलेको अवस्थामा यी टर्महरू कहीँ पनि युज गर्न सकिँदैन हो। गर्न सक्ने कहाँ हो त? जस्तै CIF Calcutta हाम्रो नियरेस्ट के अरे पोर्ट अफ डेस्टिनेसन कहाँ छ त? कलकत्ता हुन सक्छ, त्रिवेन्द्रम हुन सक्छ है, तर काठमाडौँ अथवा पोखरा हुन सक्दैन। यसमा थुप्रै अर्गनाइजेसनहरूले मिस्टेक गरिरहेका हुन्छ। सिआइएफ वीरगञ्ज पनि उल्लेख गरेको मैले पाएको छु है। त्यस्तै FOB, free on board, free on board भनेको एक्सपोर्टिङ कन्ट्रीको पोर्टमा हो है। यसलाई चाहिँ नि हामीले राम्रोसँग यिनीहरूका डिफिनिसन राम्रोसँग बुझेर अनि मात्रै चाहिँ नि हामीले प्रयोग गर्नुपर्छ। यो कपी पेस्ट गरेर चाहिँ नि हामीले अरूको भनौँ न डकुमेन्टबाट कपी पेस्ट गरेर हामीले तयार गर्ने कुरा होइन। त्यस्तै FAS, FOB, CFR and CIF यो चाहिँ नि कन्टेनराइज्ड आइटमको लागि अथवा त्यो जस्तै भनौँ न कुनै व्यापारीले कन्टेनरमा different different electronic item, audio visual item होला, कम्प्युटर इत्यादि होला अथवा अन्य त्यस्ता आइटमहरू चाहिँ झिकाउने गर्छन्। त्यसको लागि एफएएस, एफओबी, सिएफआर, सिआइएफ है यो युज गर्नु हुँदैन भन्ने कुरा हो। किन हुँदैन? जस्तै एफओबीकै कुरा गर्ने हो भने यसको डिफिनिसनमा के भन्छ त अथवा सिआइएफमा के भन्छ त, रिस्क कतिखेर ट्रान्सफर हुन्छ बायरमा? जब माल सामान सीमा लोडेड भइसकेको हुन्छ। एकदमै स्मरण गर्नुपर्ने कुरा हो है। माल सामान जहाजमा लोड भइसकेपछि मात्रै चाहिँ नि सेलरको रिस्पोन्सिबिलिटी समाप्त हुन्छ, उसको रिस्क चाहिँ नि त्यहीँसम्मको हुन्छ। अनि त्यसपछिको टेक ओभर कसले गर्छ त? बायरले आफैले गर्छ। अब कन्टेनराइज्ड के अरे आइटमको लागि अथवा त्यो माल सामान ढुवानी गर्नलाई के हुन्छ भने एकैचोटि कन्टेनर चाहिँ नि सीपोर्टमा हामी चाहिँ नि पुर्याउन सक्दैनौँ अथवा पुर्याए पनि त्यो चाहिँ नि एक्सेप्टेबल हुँदैन, उनीहरूको आफ्नो जुन आन्तरिक व्यवस्था हुन्छ त्यसको लागि। प्रायः जसो के हुन्छ त, हामी कन्टेनरहरूलाई टर्मिनलमा हामी ट्रान्सपोर्टरलाई बुझाउँछौँ। टर्मिनल है जुन भनौँ न कुनै ट्रान्सपोर्टरको जुन टर्मिनल हो त्यहाँ चाहिँ नि हामी बुझाउँछौँ र उनीहरूले आफ्नो सुविधा अनुसार कुन जहाजमा चढाउने हो त्यो जहाजमा चाहिँ नि उनीहरूले चढाउँछ। भनेपछि त्यो टाइम ल्याग चाहिँ नि हुन्छ है। जुन हाम्रो एफओबीमा अथवा सिआइएफमा जुन डिफिनिसन हो कि माल सामान सिपमा चढाएपछि अनि चाहिँ नि यो रिस्क जुन टेक ओभर ह्यान्डओभरको कुरा हो त्यतिखेर मात्रै हुन्छ भने यहाँ त कन्टेनर टर्मिनलमा बुझाउनुको अर्थ के हो त, त्यो चाहिँ नि माल सामान बुझायो कहाँ त, ट्रान्सपोर्टरलाई बुझायो है। त्यसैले यो चाहिँ नि उपयुक्त छैन। यी के भन्छ एफएएस, एफओबी, सिएफआर, सिआइएफ यो कन्टेनराइज सामानको लागि चाहिँ नि एप्रोप्रिएट छैन भनेर भन्छ। त्यसको सट्टा एफसिए, सिपिटी, सिआइपी युज गर्नुपर्छ। हाम्रो केसमा, नेपालको केसमा मोस्टली युज हुने भनेको सिआइपी हो है। सिआइपी मल्टिमोडल ट्रान्सपोर्टको लागि पनि हुन्छ है, यसमा म्याक्सिमम इन्सुरेन्स पनि कभरेज हुन्छ। यी कारणले गर्दा र यो चाहिँ नि सिआइपीमा के हुन्छ त, माल सामान चाहिँ नि ट्रान्सपोर्टरको टर्मिनलमा बुझाउने हो है। त्यसैले त्यो कुरा चाहिँ नि विचार गर्नुपर्ने हुन्छ। नो नेम्ड प्लेस, हाम्रो स्पेसिफिक यो इन्को टर्म्समा यहाँहरूले हेर्नुभयो भने नेम्ड प्लेस ब्राकेटमा राखिएको हुन्छ, जुन चाहिँ नि बहुतै महत्त्वपूर्ण हुन्छ। हामी कहिलेकाहीँ के गर्छौँ भने नेम्ड प्लेसको ठाउँमा हामी चाहिँ नि जस्तै भनौँ न सिआइपी काठमाडौँ लेख्छौँ। सिआइपी काठमाडौँ भनेको त कति वर्ग किलोमिटरको एरिया हो, कहाँ बुझाउने हो त माल सामान, कहाँ चाहिँ नि अनलोडिङको लागि तयार गरेर राख्ने हो। त्यसैले यदि सिआइपी हामी युज गर्छौँ भने स्पेसिफिक नेम प्लेस हुनुपर्छ, जस्तै department of roads Babarmahal Kathmandu. त्यो भनेपछि department of roads Babarmahal Kathmandu भनेको that is specific है। यो कुरामा पनि हामीले मिस्टेक गरिरहेका हुन्छौँ। यसमा पनि डिस्प्युट हुने सम्भावना हुन्छ। जस्तै काठमाडौँ भनेपछि कसैले चाहिँ नि थानकोटमा माल सामान ल्याएर राखिदिन्छ है, त्यसपछि अब उसले भन्छ होइन मैले त काठमाडौँमा ल्याइसकेँ, तपाईँ यहाँबाट अब के गर्नुपर्छ गर्नुहोस्। अब that is a dispute है। त्यसैले यस्ता कुरामा हामीले चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। Incoterms do not define title transfer. यो कुरा चाहिँ नि यो कमर्सियल टर्म हो। टाइटल ट्रान्सफर भनेको अथवा ओनरसिप ट्रान्सफर, यो कुरा चाहिँ नि इन्को टर्म्सले डिफाइन गर्दैन है। जस्तै गाडी हामी चाहिँ नि खरिद गर्छौँ, गाडीको युटिलाइजेसन भनेको हाम्रो चाहिँ नि ओनरसिप ट्रान्सफर हाम्रो नाउँमा ट्रान्सफर नभएसम्म हुँदैन, गर्दैनौँ हामी। त्यसैले त्यो कुरा इन्को टर्म्सले डिफाइन गरेको हुँदैन। Understanding customs responsibilities and capabilities, कतिपय इन्को टर्म्समा कस्टम पनि इन्क्लुडेड छ। जस्तै डिडिपीकै कुरा गरौँ, डिडिपी युज गर्दा हामीले चाहिँ नि यो कुरा एकदम स्पष्ट साथ के बुझ्नुपर्छ भने डिडिपीमा कुनै अमेरिकाको कुनै फर्मले चाहिँ नि प्रस्ताव दिएको छ भने whether that firm is capable to acquire भनौँ न, अब यो जुन इम्पोर्ट लाइसेन्स इत्यादिका कुरा हुन सक्छ अथवा इम्पोर्ट फर्मालिटिजका कुरा हुन सक्छ। कतिपय केसमा त के हुन्छ भने इम्पोर्ट लाइसेन्स अथवा इम्पोर्ट फेसिलिटिज अथवा इम्पोर्ट अरू फर्मालिटिजका कुराहरू चाहिँ नि गर्नलाई नेपालभित्रै चाहिँ नि त्यो फर्म दर्ता भएको हुनुपर्छ। यस्ता जुन कम्प्लिकेसनका कुराहरू छन् हो, यस्ता कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ कि कुन चाहिँ नि टर्म युज गर्दा सेलरलाई पनि झन्झटमा नहोस्, झन्झटमा नपरोस् है, सो that कि कुनै किसिमको डिस्प्युट चाहिँ नि खडा नहोस् है। त्यसैले यस्ता कुराहरू पनि हामीले विचार गर्नुपर्ने हुन्छ। इन्सुरेन्स इस्युजका कुराहरूमा अब यो यसको बारेमा अघि पनि मैले भने, सिआइपीमा 2020 इन्कोटर्म्स 2020मा प्रष्ट साथ सिआइपीको लागि चाहिँ नि हाइएस्ट कभरेज चाहिँ नि को लागि ओपन गरिदिएको छ। सिआइएफमा कहीँ चाहिँ नि एउटा झन्झट हुन सक्छ। म्यारिन जुन भनौँ न यो समुद्री जहाजबाट ल्याउने सिआइएफ भनेको समुद्री जहाजबाट ल्याउने अथवा ढुवानी गर्ने माल सामानको लागि हो है। अब समुद्री मार्ग प्रयोग गर्दा इन्सुरेन्सका कभरेजका कुराहरूलाई पनि चाहिँ नै त्यसमा भनौँ न समाहित गर्नुपर्ने हुन्छ। त्यसका कुराहरू, त्यसका फ्याक्टरहरू पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। तर भ्यालुको हिसाबले 110% नै गर्नुपर्छ है। अब कभरेज कुन चाहिँ नै सुटेबल हुन्छ त्यो निगोसिएट गरेर हामीले कन्ट्र्याक्ट डकुमेन्टमा राख्नुपर्ने हुन्छ। टर्मिनल ह्यान्डलिङ चार्ज, यो पनि हामीले चाहिँ कहिलेकाहीँ नबुझेर हामी युज गरिरहेका हुन्छौँ। टर्मिनल ह्यान्डलिङ चार्ज पनि एउटा डिस्प्युटको एउटा भनौँ न घर बनाउन सक्छ। जस्तै अब टर्मिनलमा हामीले माल सामान पुर्याएपछि लोडिङ खर्च कसले दिने अथवा त्यसमा भनौँ न कन्टेनर इत्यादिको लागि चाहिँ कसले बेहोरेर खर्च कसले बेहोर्ने र त्यसलाई चाहिँ कसरी भुक्तान गर्ने भन्ने कुराहरू चाहिँ हामीले बुझेरै युज गर्नुपर्ने हुन्छ। र कुन चाहिँ नि उसमा के भन्छ इन्को टर्म्समा टर्मिनल ह्यान्डलिङ चार्ज इन्क्लुडेड छ छैन, छैन भने कसरी चाहिँ त्यसलाई ट्याकल गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अरूमा चाहिँ lack of understanding of allocation of cost and risk between the buyer and seller है। यो कसरी कुन कुन इन्को टर्म्समा कुन कुन कस्ट चाहिँ एलोकेट सेलरलाई गरिएको छ, बायरलाई गरिएको छ, रिस्क कसरी चाहिँ नि दुईटै पार्टीलाई कसरी चाहिँ नि एलोकेट गरिएको छ, यो सब कुराहरू पनि राम्रोसँग बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ के पनि मैले भनौँ न यस्तै ट्रेनिङ सेसनहरूबाट चाहिँ नि मैले थाहा पाएको भने जस्तै सिआइपी काठमाडौँ आयो, अब कुनै कुनै सेलरले वीरगन्जबाट काठमाडौँसम्मको ट्रान्सपोर्टेसन कस्ट पनि क्लेम गरेको छ है। यस्ता कुराहरू है, यस्ता कुराहरू पनि चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। The usage of incorrect version of the Incoterms. यो भनेको के हो भने इन्कोटर्म्स मात्रै भनेर हाम्रो कन्ट्र्याक्ट डकुमेन्टमा हुँदैन। इन्कोटर्म्सको कुन भर्सन हो, जस्तै अहिले लेटेस्ट भर्सन भनेको 2020 हो। त्यसैले इन्कोटर्म्स जहाँ पनि हामी युज गर्छौँ यो टर्म इन्कोटर्म्स 2020 भनेर हामीले प्रष्ट साथ उल्लेख गर्नुपर्ने हुन्छ। यदि हामी चाहिँ खाली राख्यौँ भने, जस्तै इन्कोटर्म्स मात्रै राख्यौँ भने यसले पनि विवाद उत्पन्न गर्न सक्छ, किनकि आइसिसीले पुरानो भर्सन युज गर्नु हुँदैन भन्ने कुरा प्रष्ट साथ बोलेको छैन है। त्यसैले यो कुरामा पनि हामी सचेत हुनुपर्छ। यस्ता विवाद उठेको पनि छ, हाम्रो नेपालभित्रै पनि उठेको छ, त्यसैले यसमा पनि हामी सतर्क हुनुपर्छ। The rules not being geographically specific. यो जोग्राफिकली स्पेसिफिक भनेको अघि जुन लोकेसनको कुरा अथवा नेम प्लेसको कुरामा मैले अघि भनिसकेको छु, त्यसमा हामी चाहिँ एकदमै स्पेसिफिक साथ हामीले ठाउँको नाउँ स्पष्ट गरेर राख्नुपर्ने हुन्छ। Not understanding what the Incoterms rules does and does not do है। इन्कोटर्म्सले के गर्छ के गर्दैन भन्ने कुरा उसको चाहिँ परिभाषाले नै भनिदिएको हुन्छ। उसको जुन आइसिसीले जुन परिभाषित गरेको छ प्रत्येक इन्कोटर्म्सलाई, त्यसलाई चाहिँ हामीले राम्रोसँग चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै अब भनौँ न सिआइपी हामी युज गर्छौँ भने सिआइपी काठमाडौँ बबरमहल भनेर हामीले लेख्यौँ भनौँ न। सिआइपी को डेफिनेसनमा प्रष्ट साथ के भन्छ भने कस्टम ड्युटी, अरू डोमेस्टिक ट्याक्सेसहरू सेलरले चाहिँ नै तिर्नु पर्दैन, तिर्दैन। That means बायरले नै बेहोर्नु पर्ने हुन्छ। यस्ता कुराहरू है हामीले चाहिँ नै बुझेरै युज गर्नुपर्छ। Choosing rules that do not suit the requirements of the business. कहिलेकाहीँ बिजनेसको रिक्वायरमेन्टले पनि कुन चाहिँ नै इन्कोटर्म्स युज गर्ने हो अथवा गर्नुपर्छ भन्ने कुरा चाहिँ इन्डिकेट गरिदिन्छ है। Seller committing DDP or DAP without checking if he, she can handle import responsibility in the buyer's country. यो मैले अघि पनि एक्सप्लेन गरिसकेको हो। Buyers using EXW without considering the implications in export procedure. यो भनेको के हो भने EXW international ट्रेडिङमा मैले अघि पनि जुन SBD को बारेमा चाहिँ मैले कुरा राखिरहेको थिएँ, EXW डोमेस्टिकमा चाहिँ मोस्ट सुटेबल हो। इन्टरनेसनलमा यदि गर्ने हो भने जस्तै DDP गर्दाखेरि बाहिरको फर्मले नेपालभित्र इम्पोर्ट फर्मालिटिजहरू पुरा गर्न सक्छ कि सक्दैन, उसको क्यापेसिटी क्यापेबिलिटिजभित्र पर्छ कि पर्दैन अथवा के गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसै गरी EXW माल सामान त उसको प्रेमिसेसमाबाट ल्याउने हो, सेलरको प्रेमिसेसबाट, त्यसपछिको सारा काम चाहिँ नि बायरले गर्नुपर्ने हुन्छ। अर्थात् एक्सपोर्ट त्यो कन्ट्रीबाट एक्सपोर्ट फर्मालिटिजहरू पनि पुरा गर्नुपर्ने हुन्छ। त्यो गर्नलाई हामी चाहिँ नि एज अ बायर हामी सक्षम हुन्छौँ कि हुँदैनौँ, यो कुरा चाहिँ नै विचार गर्नुपर्ने हुन्छ। Using CIP or CIF without checking whether insurance coverage is sufficient. यो इन्सुरेन्सको कुरा अघि पनि हामीले छलफल गऱ्यौँ। Not aligning Incoterms with bank security requirements for the payment. ब्याङ्कको माध्यमबाट पेमेन्ट, अर्थात् भनौँ न हामी चाहिँ प्राय जसो एलसी थ्रु हामी पेमेन्ट गरिरहेका हुन्छौँ। अब एलसी थ्रु पेमेन्ट गर्दाखेरि ब्याङ्कलाई चाहिने केही कुराहरू, केही डकुमेन्ट्सका कुराहरू, केही सेक्युरिटी रिक्वायरमेन्टका कुराहरू हुन्छन् भने त्यो कुन चाहिँ नै इन्कोटर्मले पुरा गर्न सक्दैन, यदि हामी ब्याङ्क थ्रु पेमेन्ट गर्ने हो भने त्यस्ता इन्कोटर्म सुटेबल हुन्छ कि हुँदैन, यसमा चाहिँ नि हामी विचार गर्नुपर्ने हुन्छ। यी कमन मिस्टेकका चाहिँ यहाँ छन् थुप्रै। अब गरेको एउटा कुरा, प्रत्येक प्रोक्युरमेन्ट is unique र प्रत्येक प्रोक्युरमेन्टले कुनै न कुनै किसिमको के भन्छ झन्झट भनौँ अथवा केही लेसनहरू भनौँ, पाठहरू हामीलाई सिकाइरहेको हुन्छ। त्यसैले यो यस्ता कुराहरू चाहिँ नि हामीले गर्दै जाँदा सिक्ने कुरा पनि हो। Incoterms do deal with, यो कुरा पनि हामीले बुझ्नुपर्छ। के त whether there is contract of sale, contract Incoterms एउटा कुरा हामीले के बुझ्नुपर्छ भने इन्कोटर्म्स नै उसले डिल गर्दैन, अर्थात् अरू कन्ट्र्याक्चुअल इन्कोटर्म्सले त्यो प्राइस ब्रेकडाउनहरू इत्यादिको कुरामा चाहिँ नि यसको कुनै हात हुँदैन, कुनै हस्तक्षेप हुँदैन। यसले माल सामानको स्पेसिफिकेसनको बारेमा पनि केही बोल्दैन है। The time, place, method of currency of payment, payment मोडालिटीको बारेमा, मोड अफ पेमेन्टको बारेमा इन्कोटर्म्सले केही कुरा गर्दैन। त्यो चाहिँ नि बोल्ने कसले हो त? कन्ट्र्याक्ट डकुमेन्टले नै बोल्ने हो। The effect of sanctions, कुनै किसिमको प्रतिबन्ध इत्यादि अथवा त्यस्तो स्याङ्सनहरू चाहिँ नि उत्पन्न भइहालेछ भने त्यसको बारेमा पनि इन्कोटर्म्सले केही बोल्दैन। कहिलेकाहीँ चाहिँ नि कुनै देशमा अचानक चाहिँ नि ट्यारिफमा चाहिँ नि चेन्जेस आइपर्छ है, त्यसको बारेमा पनि यसले केही पनि डिल गर्दैन। उसको आफ्नो एउटा लाइन हो, आफ्नै डिफिनेसन अनुसारले चाहिँ नि ऊ गर्छ। एक्सपोर्ट अर इम्पोर्ट प्रोहिबिसन्स, कुनै किसिमको एक्सपोर्ट अथवा इम्पोर्टमा कुनै प्रोहिबिसन छ कुनै कन्ट्रिजहरूको, त्यसको बारेमा पनि यसले केही बोल्दैन, यसको कुनै हस्तक्षेप हुँदैन। फोर्स मेजरका कुराहरूको बारेमा पनि यसले केही बोल्दैन। इन्टेलेक्चुअल प्रपर्टी राइटको बारेमा पनि इन्कोटर्म्सले केही बोल्दैन। Specify which documents must be provided by the seller to the buyer. यो भन्नुको अर्थ के हो भने यो कुन कुन डकुमेन्ट, स्पेसिफिक डकुमेन्ट जुन चाहिँ नि वास्तवमा एकदमै आवश्यक छ, कसलाई आवश्यक छ, त्यसको बारेमा हाम्रो कन्ट्र्याक्ट डकुमेन्टमै स्पष्ट साथ चाहिँ नि बोलिदिनु पर्ने हुन्छ। The remedies which can be sought for breach of the contract of sale. यो कन्ट्र्याक्ट ब्रिचका कुराहरू पनि यसलाई कुनै मतलब छैन है, यसले कुनै हस्तक्षेप गर्दैन इन्कोटर्म्सले। The method, venue or law of most consequences of delay and others breaches in the performance of contractual obligations. कुनै त्यस्तो किसिमको चाहिँ केही ब्रिच इत्यादि चाहिँ भइहाल्यो भने, कन्ट्र्याक्चुअल अब्लिगेसनको पर्फर्मेन्सको बारेमा केही कुरा उठिहाल्यो भने त्यसको बारेमा पनि इन्कोटर्म्सले केही बोल्दैन। The method, venue or law of dispute resolution in case of such breach, यसको बारेमा पनि भनौँ न कुन तरिकाबाट, कुन भेनुमा, कुन कानुन, कुन नियम अनुसार चाहिँ डिस्प्युट रेजोल्युसन गर्ने हो, त्यसको बारेमा पनि इन्कोटर्म्सले केही बोल्दैन। चाहिँ use the phrase Incoterms 2020। यी टर्म जुन मैले चारवटा टर्म यी टर्ममा एउटा कुरा स्पष्ट हामी के स्मरण गरिराख्नुपर्छ भने goods available at own premises सेलरको, F delivery goods to carrier appointed by the buyer, F टर्महरू। C term के भन्छ त contract for carriage without assuming risk of loss during shipment.
D, bear all cost and risk needed to bring goods to place of destination. But remember, rules are split by mode of transport. Ensure you are naming the right location, use contract of sale or terms and conditions. Be careful on modifying Incoterms rules. Incoterms rule modify गर्नु हुँदैन सामान्यतया अवस्थामा। तर आइसिसीले के भन्छ भने यदि त्यस्तै चाहिँ परिहालेको छ भने you can modify through your contract document. तर त्यो कुरा चाहिँ नि प्रष्ट हुनुपर्छ है, कुनै अन्ध्यारोमा चाहिँ नि कुनै पनि पार्टी बस्नु हुँदैन भन्ने कुरा चाहिँ नि आइसिसीले स्पष्ट गरिदिएको छ। If you modify rules not advised, ensure contract clarifies what you are modifying. हाम्रो आइसिसीले जुन इन्कोटर्म्सको रुल्सहरू चाहिँ नि तयार गरेको छ, त्यसमा जुन आर्टिकल्सहरू छन्, जस्तै हाम्रो ऐनमा भनौँ न दफा उपदफा भन्छौँ, त्यस्तै गरेर उनीहरूले चाहिँ नि आर्टिकल्सको व्यवस्था गरेका छ। ए भनेको सेलर पार्ट हो, बी भनेको बायर पार्ट हो। त्यसै गरेर A1 B1 जुन दफा हो उनीहरूको जेनरल अब्लिगेसन्सको बारेमा एक्सप्लेन गरेको छ भने A2 B2 delivery है, माल सामान डेलिभरीको बारेमा प्रश्न गरेको छ। त्यस्तै गरेर A3 B3 भनेको ट्रान्सफर अफ रिस्क, कहाँनिर चाहिँ ट्रान्सफर हुन्छ रिस्कको भन्ने कुरा चाहिँ नि स्पष्ट गरेको छ। यो प्रत्येक इन्को टर्म्समा यी सबै कुराहरू चाहिँ नि स्पष्ट गरिएको छ। त्यस्तै A4 B4 carriage, A5 B5 insurance, A6 B6 delivery, transport डकुमेन्टको बारेमा बोलेको छ भने A7 B7 export import clearance, A8 B8 checking, packing and मार्किङको बारेमा एक्सप्लेन गरेको छ भने A9 B9 allocation of cost and A10 B10 notices, यी 10वटा आर्टिकलहरू छन् जुन चाहिँ नै ए र बीमा डिभाइड गरिएको छ। ए सेलर र बायरको पार्टमा के के हुन् भन्ने कुरा। हामी कति केही राजीवजी हुनुहुन्छ,
अब हाम्रो टाइम त 1 घन्टा भयो सुरु भएको।
हामी केही पार्टिसिपेन्टहरूको केही क्वेरिजहरू छ भने त्यो टेकअप गरौँ कि के गरौँ?
ठिक छ, पार्टिसिपेन्टहरूको क्वेरिजहरू छ केही छ यताबाट अब प्रस्तुत कम्प्लिट भएपछि त्यता सुरु गराउने विचार गरेको।
हजुर, ए ए ए अब मैले चाहिँ नि 2020 एज कम्पेयर टु प्रिभियस भर्सनमा के के कुराहरू छन् भन्ने कुरा चाहिँ नि यहाँ राख्न खोजेको हो। त्यसमा चाहिँ नि अब मेनली चाहिँ नि डिएटी भन्ने जुन पहिलेको 2010मा थियो त्यसलाई चाहिँ नि कन्भर्ट गरेको छ डिपियुमा। त्यस्तै इन्सुरेन्स कभरेज जुन सिआइएफ र सिआइपीमा कभरेज इन्सुरेन्सको कभरेज हो त्यसलाई चाहिँ म्याक्सिमाइज गरेको छ है। त्यस्तै गरेर लिस्टिङ अफ कस्ट, पहिलेको भर्सनमा कस्ट ब्रेकडाउनहरूको बारेमा स्पष्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ नि भनेको थिएन आइसिसीले, तर इन्कोटर्म्स 2020मा if required सेलरले अथवा बायरले त्यो कस्टको ब्रेकडाउन पनि गर्न सक्छ है, जुन A9 B9मा भनिएको छ। सेक्युरिटी रिक्वायरमेन्ट त्यसै गरेर त्यो स्पष्ट गरेको छ भने एउटा महत्त्वपूर्ण पार्ट यहाँ के पनि गरिएको छ भने 2010 2020 आउनुभन्दा अगाडिको इन्को टर्म्समा यो कुरा एज्युम गरिएको थिएन कि सेलर अथवा बायरको आफ्नै पनि ट्रान्सपोर्ट हुन सक्छ भन्ने कुरा चाहिँ नि त्यो प्रिजम्सन चाहिँ नि थिएन, जुन चाहिँ नि 2020मा यो कुरालाई चाहिँ नि राखिएको छ। अर्थात् सेलर अथवा बायरले आफ्नो ट्रान्सपोर्टलाई पनि युज गर्न सक्छ भन्ने कुरा चाहिँ नि ओपन गरिदिएको छ है। प्रेजेन्टेसन एन्ड डिजाइन, त्यसै एफसिए बिल्स अफ ल्याडिङ, यो भने यसमा के छ भने अब बिल्स अफ ल्याडिङ जुन चाहिँ नि वास्तवमा ब्याङ्कलाई पेमेन्ट गर्न थ्रु एलसी चाहिँ एकदमै आवश्यक डकुमेन्ट हो बिल्स अफ ल्यान्डिङ। त्यो पहिले चाहिँ नि सिपरले अथवा ट्रान्सपोर्टरले मात्रै चाहिँ नि इस्यु गर्ने व्यवस्था थियो। अब चाहिँ नि यसमा बायरले निर्देशन दिने र त्यो निर्देशनको आधारमा बिल्स अफ ल्यान्डिङ इस्यु हुने व्यवस्था गरिएको छ है। यी नै कुराहरू हुन्। अब केही क्वेरिजहरू छन् भने त्यो चाहिँ नि टेकअप गरौँ। प्लिज तपाईँहरू आफ्नो ह्यान्ड रेज अथवा च्याट बक्समा राख्नु भए पनि हुन्छ।
च्याट बक्समा।
त्यहाँ टिप्नु भएको छ है। धन्यवाद।
हजुर हजुर।
धेरै राम्रो र टाइमली प्रस्तुतिको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। केही प्रश्नहरू छन् हाम्रो पार्टिसिपेन्टहरूबाट, त्यो चाहिँ च्याट बक्समा छ, त्यो त्यहाँबाट अब प्रस्तुतकर्ता आफैले हेरेर गर्दा पनि हुन्छ कि कसरी गरौँ?
च्याट बक्समा।
यसमा कृष्ण गोपाल श्रेष्ठजीको एउटा छ, supply delivery installation testing and commissioning of MRI machine कन्ट्र्याक्टमा कुन र कसरी इन्कोटर्म्स प्रयोग गर्दा तथा यसमा विदेशी कम्पनी र नेपाली पार्टनरको भूमिका कस्तो हुन्छ र इन्स्टलेसन टेस्टिङ एन्ड कमिसनिङको रकम बिड गर्दा कसरी गरेको हुन्छ। अब यो वास्तवमा भन्नुहुन्छ भने कन्ट्र्याक्ट डकुमेन्टमा उल्लेख गर्नुपर्ने कुरा यहाँले चाहिँ नि कृष्ण गोपालजीले राख्नु भएको छ है। यो सबै कुराहरू चाहिँ नि कन्ट्र्याक्ट डकुमेन्टमा प्रश्न साथ राख्नुपर्छ है। अब भनौँ न विदेशी आइसिबी मार्फत जाने, एनसिबी मार्फत जाने, आइसिबी मार्फत जाने हो भने लोकल एजेन्टको भूमिका के हुन्छ, यस्ता कुराहरू इन्को टर्म्सले डिल गर्दैन। यस्ता कुराहरू कन्ट्र्याक्ट डकुमेन्टमै चाहिँ नि प्रश्न साथ लेख्नुपर्ने हुन्छ। र यसमा डिटेलमा कृष्णजीले यदि छलफल गर्न चाहनुहुन्छ भने we can discuss on phone or कहिले चाहिँ यसो भेटघाटमा हामी गर्न सक्छौँ होला। यो इन्को टर्म्सको विषय रहेन यो है। त्यसै गरी शङ्कर यादवजीले if custom duty changes is there any dispute in DDP as duty has been paid by seller?
Sir, अब मेरो क्वेरी के थियो भने सर, एउटा चाहिँ जस्तो सरले कस्टम ड्युटीको बारेमा यसले बोल्दैन जुन भन्नुभयो नि सर, तर डिडिपीमा त कस्टम ड्युटी सेलरले पे गर्ने हो सर।
हजुर हजुर,
अब अल अफ सडन यदि कस्टम ड्युटी चेन्ज भयो भने चाहिँ त्यो डिस्प्युटको पार्ट हुन्छ कि उल सेलरले चाहिँ जे आयो त्यही तिर्नुपर्छ, त्यो मैले बुझ्न खोजेको।
होइन त्यसैले हो यो के छ भने यसमा डिडिपीमा यदि कन्ट्र्याक्ट भइसकेको छ भने the seller is liable to pay all the duties है। यसमा के अरे केही चाहिँ नि लाग्दैन, बायरले केही गर्न सक्दैन। त्यो त वास्तवमा भन्नुहुन्छ भने डिडिपी युज गर्ने नगर्ने त्यो कन्ट्र्याक्ट डकुमेन्ट तयार गर्दाखेरि नै विचार गर्नुपर्ने कुरा हो। हामी के गर्छौँ भने आफ्नो सजिलोको लागि डिडिपी राखिदिउँ न त, के भयो राखिदिउँ, सबै उसैले गरिहाल्छ। तर खालि त्यति मात्रले सोचेर मात्रै हुँदैन। अब यहाँले नै भनिहाल्नुभयो नि डिडिपी युज गऱ्यौँ, कस्टम ड्युटी चाहिँ नि अब त्यो ट्यारिफ नै चेन्ज भयो भनेपछि कोही न कोही मारमा त पर्यो नि त।
हजुर। अनि सर अर्को चाहिँ इन्सुरेन्स चाहिँ 110 किन हुन्छ सर? यो चाहिँ किन यो फिक्स गरेको
अलि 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 प्रश्न भएन शङ्करजी।
सर? यो इन्सुरेन्स जुन सरले भन्नुभएको छ नि 110% भनेर, त्यो 110 नै हुनुपर्ने कारण के होला सर?
हजुर हजुर,
त्यो चाहिँ किन हामी 10% भन्नुभएको?
ए 110 भनेको के हो भने 100% त कस्ट अफ the goods भइ नै हाल्यो, प्लस अन्य चार्जेस पनि इन्क्लुडेड हुन्छ भने प्रिजम्पसनको आधारमा 110 गरिएको हो। त्यसमा अरू धेरै कस्टहरू चाहिँ नि एप्लाई हुन्छ, त्यसैले चाहिँ नि गरिएको हो है। त्यसैले 110% चाहिँ नि त्यो एउटा काम गरिएको छ। हेलो,
हजुर सर, भनेपछि त्यो चार्जेसहरू पनि उसले इन्सुरेन्स कम्पनी दिने भयो सर त्यस्तोमा?
हजुर हजुर,
चार्जेसहरू पनि इन्सुरेन्स कम्पनीले दिने भयो सर त्यस्तो हकमा चाहिँ, यदि त्यो हाम्रो
कुन होइन, कुन चार्जको कुरा गर्नुभयो?
सरले जो 110।
इन्सुरेन्स भनेको 110% भ्यालु
हजुर, अनि मैले भन्न खोजेको सर, जस्तो $100को मैले इन्सुरेन्स गराएँ सामान ल्याउँदा र त्यो सामान बिचमै कहीँ डिस्ट्रोय भयो या चोरी भयो भने अब मैले पाउनु पर्ने पैसा $110 हो कि $100 मात्रै हो sir?
होइन, 110। तर यहाँनिर चाहिँ के याद गर्नुपर्छ भने the buyer has to claim, सेलरको यसमा भूमिका हुँदैन।
Okay,
Buyer has to claim all the त्यो 110कै क्लेम चाहिँ नै गर्ने हो र इन्सुरेन्स कम्पनीले त्यसको आधारमा चाहिँ नै फर्दर प्रोसेस चाहिँ नै हुन्छ।
thank you sir.
Manoj डङ्गालजीले लेख्नु भएको छ, CIP Kathmandu airport named place of delivery भएको कन्ट्र्याक्टमा कस्टम ड्युटी र बोर्डरदेखि डेलिभरी प्लेससम्मको ट्रान्सपोर्टेसन चार्ज तिर्ने दायित्व कसको हुन्छ भनेको छ। सिआइपी काठमाडौँ एयरपोर्ट भन्नुभयो होइन, भनेपछि काठमाडौँ एयरपोर्टमा उसले डेलिभरी दियो, उसको रिस्पोन्सिबिलिटी सक्यो। सिआइपीमा कस्टम ड्युटी मैले अघि पनि एक्सप्लेन गरेको थिएँ, कस्टम ड्युटी पे गर्ने जिम्मेवारी सेलरको हुँदैन।
हजुर सर।
बोर्डरदेखि डेलिभरी प्लेस, डेलिभरी प्लेस भनेको त काठमाडौँ सिआइपी काठमाडौँ एयरपोर्ट नै हो डेलिभरी प्लेस।
उसको लागि।
अब डेलिभरी प्लेस भन्न खोज्नु भएको यहाँले मलाई लाग्छ डेस्टिनेसन, फाइनल डेस्टिनेसनको कुरा गर्नुभयो। प्रोक्युरमेन्ट अफ गुड्समा यो यस्ता टर्म्सहरू चाहिँ नै स्पष्ट हुनुपर्छ मनोजजी है।
हजुर,
फाइनल डेस्टिनेसन हो कि डेलिभरी पोइन्ट हो? डेलिभरी पोइन्ट यहाँले उल्लेख गर्नुभयो हो, फाइनल डेस्टिनेसन हो भने त्यो चाहिँ नि तपाईँले कन्ट्र्याक्ट डकुमेन्टमा सिआइपी काठमाडौँ एयरपोर्ट नै भन्नुभएको छ, त्यसैले त्यसपछिको सारा ट्रान्सपोर्टेसन बायरले आफैले गर्नुपर्ने हुन्छ।
फाइनल डेस्टिनेसन हो सर, फाइनल डेस्टिनेसनै हो। हजुर
यदि कन्ट्र्याक्ट डकुमेन्टमा प्रष्ट साथ केही उल्लेख छैन भने, यदि कन्ट्र्याक्ट डकुमेन्टमा उल्लेख गर्नुभएको छ डेलिभरी पोइन्टमा यसो यसो गरेर अनि त्यसपछिको ट्रान्सपोर्टेसन कस्टको बारेमा यदि कन्ट्र्याक्ट डकुमेन्टले केही बोल्छ भने that is different thing.
हजुर हजुर।
होइन भने इन्को टर्म्सको डेफिनेसन अनुसार सिआइपी काठमाडौँ एयरपोर्ट नै डेलिभरी पोइन्ट हो र अप टु डेलिभरी नै सिआइपीको डेफिनेसन अनुसार उसको रिस्पोन्सिबिलिटी हुन्छ।
हस्, thank you.
त्यसै गरी ध्रुव पौडेलजीले if dispute arise because of destination missing along with Incoterms, how an arbitrator give his decisions, be it awards or set aside? अब if dispute arises because of destination, destination र डेलिभरी पोइन्ट यो यसमा चाहिँ नै क्लियर हुनुपर्छ ध्रुव सर।
सत्यनारायण सर, म थोरै यसमा क्लियर गर्छु सरलाई।
हजुर हजुर हजुर,
कस्तो भनेदेखि हामी सबै नै काम गर्दै जाँदाखेरि चाहिँ सानातिना मिस्टेकहरू चाहिँ हुन्छन् होइन।
हुन्छ हुन्छ,
कतिपय कुराहरू त टाइपिङ इरर आदि इत्यादिले गर्दाखेरि चाहिँ इररहरू चाहिँ हुन्छन्, जसको कारणले गर्दाखेरि बायर र सेलर बिच चाहिँ डिस्प्युट आउन सक्छ।
हजुर हजुर।
अब त्यस्तो किसिमको चाहिँ कन्फ्लिक्ट आयो मानौ एकछिनलाई भनेदेखि अब सर एज एन आर्बिट्रेटरको हिसाबले कसरी के आधारमा चाहिँ त्यसलाई चाहिँ अवार्ड दिनुहुन्छ अथवा चाहिँ बायरको अथवा चाहिँ सेलरको पक्षमा चाहिँ निर्णय गर्नुहुन्छ, अथवा चाहिँ यो चिज हाम्रो जुरिस्डिक्सन भन्दा चाहिँ बाहिरको भनेर सेट एसाइड गर्नुहुन्छ, यो चिज चाहिँ मैले बुझ्न खोजेको।
ए हुन त यो सरको एकदमै विशाल क्वेसन हो, तर पनि यसमा के म भन्न चाहन्छु भने हाम्रो जुरिडिक्सन बाहिरको कुरा त होइन, तर अब यति मात्रले सरको यति लेखाइले मात्रै चाहिँ कुरा क्लियर हुँदैन। डकुमेन्टमा, कन्ट्र्याक्ट डकुमेन्टमा अरू कतै कुनै दफामा केही बोलेको छ भन्ने कुरा चाहिँ नै हामीले हेर्नुपर्ने हुन्छ र त्यसको आधारमा मात्रै हो डिसिजन लिने।
एउटा मैले यसमा सानो मेरो तर्फबाट थप्न चाहेँ यो प्रश्नमा।
हजुर हजुर हजुर
वास्तवमा शाहजीले गर्नुभएको जवाब ठिक हो। यदि हामीले डेस्टिनेसन काठमाडौँ एयरपोर्टै भनेर तोकेको छ र कन्ट्र्याक्टमा अन्यथा कहीँ लेखिया छैन भने चाहिँ र त्यसमा डिस्प्युट भएर आयो भने त अब बायरले जित्ने अवस्था आउँछ कि यदि त्यसको अतिरिक्त एयरपोर्टबाट साइटसम्म लग्ने अर्को कुरा बोलिया छ भने त्यो अनुसार हुन्छ, फेरि अब बायरको पक्षमा हुन्छ। त्यो डिपेन्ड गर्छ त हामीले कन्ट्र्याक्ट डकुमेन्ट कतिको प्रष्ट गरी लेखेका छौँ भन्नेमा फरक पर्छ। हस् धन्यवाद।
हो, यसैमा चाहिँ मैले भट्टराई सरको चिजमा चाहिँ थोरै थप्न चाहेँ।
हजुर सर।
अब जस्तो कन्ट्र्याक्ट डकुमेन्टहरू बन्दाखेरि त इस्टिमेटदेखि लिएर आएर पुरै चिजको चाहिँ कङ्क्रिट एउटा इलिमेन्ट हो। त्यही चिज हामीले चाहिँ हिजो बिओक्यूमा के राखेका थियौँ त्यो फिगरहरू चाहिँ क्यारी ओभर हुँदै आएको चिजहरू हो नि। कहीँ अनफर्चुनेटली केही चिजको कारणले गर्दाखेरि मिस्टेक भयो भनेदेखि हामीले ती डकुमेन्टलाई चाहिँ ट्रेस आउट गरेर आर्बिट्रेटरले चाहिँ निर्णय दिनलाई चाहिँ त केही बाधा हुँदैन नि भन्न खोजेँ मैले।
होइन, आर्बिट्रेटर ठिक हो। आर्बिट्रेटरले त अब आर्बिट्रेटरले डकुमेन्टको आधारमा गर्ने हो कि फ्याक्ट्सको आधारमा गर्ने हो।
हजुर
त्यसमा कन्ट्र्याक्ट डकुमेन्टमा क्लियर गर्न छैन अब भने त अप्ठ्यारो पर्छ। अब अवस्था अनुसारको निर्णय हुने हो वास्तवमा।
म हजुर
हजुर, त्यसो भएर अहिले यो प्रस्तुतिको विशेष लक्ष्य के हो भने हामीले टेन्डर डकुमेन्ट बनाउँदा क्लजहरूमा केयरफुल हुनुपर्छ भन्न खोजेको त्यसैले हो। त्यस्तो मिस्टेकहरू अब हामीले हुन दिनुहुन्न सकभर। कति ठाउँमा हामीले नजानी बुझिकन पनि कति बायरहरूले के गरेको देख्छु मैले, इम्प्लोयरहरूले भने अब बढ्ता टाइट गर्न खोज्ने हिसाबले अथवा कहीँ कन्फ्युजनै रहन दिने हिसाबले राख्नु हुँदैन। अब क्लजहरू एकदम प्रष्टसँग लेख्नुपर्छ। जति प्रष्ट लेख्यो त्यति डिस्प्युट कम हुन्छ। अब कुन छुट्या छ भने त त्यो परिस्थिति अनुसार के देख्छ आर्बिट्रेटरले त्यो कन्ट्र्याक्ट डकुमेन्टका सबै ओभरअल क्लजहरू हेरेर निर्णय दिने कुरा आउँछ।
हजुर
हजुर, हस्, धन्यवाद।
हजुर हजुर धन्यवाद ध्रुव सर। अब यसमा अर्को चाहिँ नि मनोज डङ्गाल सरले चाहिँ नि भन्नुभएको छ, डिपियुमा कस्टम ड्युटी तिर्ने दायित्व कसको हुन्छ? एउटा कुरा चाहिँ नि प्रष्ट म सबै साथीहरूलाई के चाहिँ नि गर्न चाहन्छु भने कस्टम ड्युटी तिर्ने दायित्व सेलरमा एउटै इन्को टर्म्समा हुन्छ, that is DDP. डिपियुमा custom duty तिर्ने दायित्व चाहिँ नि बायरको हुन्छ है। यो कुरामा चाहिँ नि प्रष्ट हामी हुनुपर्छ। अनि अर्को रिस्क कम हुने भएकोले डिपियुमा बायरको रिस्क कम हुने भएकोले सिआइपी को सट्टा डिपियु प्रयोग गर्न मिल्छ कि मिल्दैन? मनोज सर, म चाहिँ नि यहाँलाई एउटा कुरा अनुरोध के गर्न चाहन्छु भने कृपया चाहिँ नि यो इन्को टर्म्सको प्रत्येक इन्को टर्म्सको डिफिनिसन एकचोटि फेरि रिभाइज गर्नु होला। त्यसमा रिस्क कहाँनिर कसको रिस्क कति छ है, मेरो चाहिँ नि प्रिभियस ऊ हेर्नु भए पनि हुन्छ, अथवा थप कुनै डकुमेन्ट चाहियो भने मसँग सम्पर्क गर्नु होला, म चाहिँ नि उपलब्ध गराइदिन्छु। सबैको आफ्नै कुराहरू हुन्, त्यसैले यसको सट्टा यो युज गर्ने।
यसमा पनि
यसको सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने आफ्नो क्यापासिटी चाहिँ नि जज गर्नुपर्छ, बायरको आफ्नै क्यापासिटीलाई जज गर्नुपर्छ। अनि कुन चाहिँ नि इन्को टर्म्स आफ्नो बिजनेस रिक्वायरमेन्टको आधारमा सुटेबल छ त्यो चाहिँ नै लिनुपर्छ। मेरो विचारमा CIP is the best for Nepalese context.
एउटा सानो कुरा मैले थप्न चाहेँ। हजुर, मैले यही सब्जेक्टमा थप्न चाहेँ।
सत्यनारायण सर, म थोरै यहाँ अलिकति क्लियर हुन चाहेँ है।
हजुर हजुर
यो सिआइएफ क्यालकटा अथवा चाहिँ त्रिवेन्द्रम कहाँ हो त्यो चिज डिफाइन गरेर सामानहरू चाहिँ ट्रान्सफर गर्दाखेरि अब रिस्कको कुराहरू कसरी मोनिटर गरिन्छ अथवा त्यो ट्रान्सफर चाहिँ कसरी हुन्छ?
हजुर
अब जस्तो सामान कलकत्ता आयो, प्याकेज फुल प्याकेजिङ भएर चाहिँ आएको छ। अब त्यो प्याकेजलाई चाहिँ खोलेर अनि फेरि टेस्टहरू गरेर अनि भेरिफाई गर्ने चार्जहरू चाहिँ बायरलाई एडिसनल चाहिँ खर्च हुने भयो। त्यसको लागि चाहिँ कुनै मेकानिजम छ कसरी चाहिँ यो चिज ग्यारेन्टी छ कि सिआइएफ कलकत्तामा चाहिँ त्यो सामान सकुशल अथवा चाहिँ विदाउट एनी चाहिँ ड्यामेज आइपुग्यो भन्ने हामी कसरी एस्योर गर्न सक्छौँ?
एउटा कुरा त हामी सरले चाहिँ नि मिक्सअप गर्नुभयो, कन्ट्र्याक्चुअल अब्लिगेसन र इन्कोटर्म्स, यो दुईटा डिफ्रेन्ट पार्ट हो है। हाम्रो चाहिँ नि डेलिभरी पोइन्टमा हाम्रो कन्ट्र्याक्ट मुख्य कुरा, यो सबै डिसाइड गर्ने कुरा त कन्ट्र्याक्टले हो। प्री सिपमेन्ट इन्सपेक्सन पनि हुन सक्छ।
हजुर
अब कलकत्ता भनौँ न, सिआइएफ कलकत्ता यदि हामीले मगाउने हो भने सिआइएफ कलकत्ता मगाउँदा चाहिँ नि के के झन्झटहरू हुन सक्छ, त्यो झन्झटलाई हामी पार लगाउन सक्छौँ कि सक्दैनौँ, त्यसको आधारमा चयन गर्ने हो है। यदि सक्दैनौँ भने कुरा सकिहाल्यो, let us select another Incoterms होइन।
हजुर
यदि अब यो सिआइएफ कलकत्ता वास्तवमा भन्नुहुन्छ भने that is for bulk goods, जस्तै खाद्य संस्थानले कृषकको लागि जुन खाद मगाउँछ हो, त्यसको लागि भनौँ न विदेशबाट, जापानबाट अथवा साउदी अरेबियाबाट मगाउने हो भने त्यसको लागि सिआइएफ कलकत्ता चाहिँ नै उपयुक्त हुन सक्छ है।
हजुर
अब हाम्रो अन्य कुराहरूको लागि सिआइपी is the best है। अरू डिटेलमा कुरा गर्नु पर्यो भने सरले मलाई चाहिँ नि यसो फोनमा फोन गर्नु भए पनि हुन्छ।
हस् सर, हस् हस् sir, thank you very much.
अनि भगवती सरले चाहिँ नि is there use Incoterms in air carrier like, यो के भन्नु, एयर क्यारियर होस्, मैले अघि नै मोड अफ ट्रान्सपोर्टेसनको आधारमा दुईटा ग्रुपमा बाँडिएको छ भनेर भनेको थिएँ है। त्यसमा एयर पनि पर्छ। यदि मल्टी मोडमा बाट ल्याउने हो भने, जस्तै सिआइपीबाट ल्याउने हो भने एयरबाट पनि ल्याउन सकिन्छ। अनि अर्को एउटा कुरा सबैलाई चाहिँ म भनिहालौँ, यदि मेरो प्रेजेन्टेसन चाहिन्छ भने प्लिज कन्ट्याक्ट नेप्का, हाम्रो अफिसलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँहरूले चाहिँ नि उपलब्ध गराइदिनुहुन्छ। अरू क्वेरी कसैको मैले मिस त गरेको छैन? यदि त्यस्तो छ भने प्लिज रेज your hand.
ल ठिक छ, मेरो विचारमा सबै उसलाई एड्रेस भयो जस्तो लागेको छ।
हजुर हजुर,
अब एउटै कुरा मैले अघि थप्न खोजेको थिएँ, मैले कस्टमको कुरामा थियो। सामान्यतया कस्टममा कस्तो हुन्छ भने कस्टम त बायरले तिर्ने हो युजुअली, अझ विदेशी सहायताबाट भएको कुरा छ भने त उनीहरूले कुनै पनि ट्याक्सहरू त्यो उसबाट लिन मान्दैन, नेपालले आफै तिर्ने हो। कुनै पनि कन्ट्र्याक्टमा कन्ट्र्याक्टरले पे गर्ने र पछि रिफन्ड गर्ने चाहिँ हुनसक्छ, त्यो डिपेन्ड्स अन the contract डकुमेन्टमा हामीले के लेखेका छौँ भन्ने, नत्र भने त कुनै पनि सामानको आएर कस्टम तिर्ने दायित्व चाहिँ बायरको हुन्छ। कुनै कुनै नेपालभित्र इम्पोर्ट भइसकेका सामान किन्दा त सेलरले अलरेडी तिरिसकेका हुन्छ, त्यसको कुरै अर्कै भयो। मैले यति प्रश्न गर्न चाहेको थिएँ, धन्यवाद। र मैले अब खास गरेर प्रस्तुतकर्ता विद्वान शाहजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँको प्रस्तुतिबाट मलाई के लाग्छ भने उहाँको यो विषयमा गहन अध्ययन र अनुभव छ भन्ने कुरा प्रष्ट देखिन्छ। साथीहरू सबै अब सहभागीहरूले यसबाट लाभ लिनुभयो होला भन्ने मलाई लाग्छ। चाह्यो भने उहाँले भने जस्तै यो डकुमेन्ट नेप्काबाट लिन सकिने पनि छ। त्यसको लागि यो लाइभली पार्टिसिपेसनको लागि प्रस्तुतकर्ताको साथै सहभागी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो विचारमा आजको यो वेबिनारको उसलाई चाहिँ अन्त्य गर्न चाहन्छु मैले। धन्यवाद।
धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद।